टेक्निकल दक्ष भएका चिकित्सकहरूले त पक्कै सावधानी अपनाउनुहुन्छ। बिरामीको पट्टिबाट सोच्दाखेरि चाहिँ कुनै उहाँहरूले अपनाउनु पर्ने सावधानीको?
उहाँहरूले चाहिँ अब के छ भने अब बढी हानि हुने भनेको चाहिँ बच्चाहरूको लागि, त्यसपछि प्रेग्नेन्ट लेडीहरूको लागि हो। त्यसकारण कोही गर्भवती हुनुहुन्छ भने एक्सरेहरू गर्ने अथवा सिटी स्क्यान गर्ने छ भने त्यो कुरा चाहिँ उहाँहरूले डिक्लेयर गर्नु। हुन त टेक्नोलोजिस्टहरूले चाहिँ रेडियोलोजिस्टले सोध्छ त्यो इन्भेस्टिगेसनहरू गर्नुभन्दा अगाडि तपाईँ गर्भवती हुनुहुन्छ कि महिनावारी रोकिएको छ भनेर जहिले पनि सोधिरहेको हुन्छ। त्यो सोद्धाखेरि चाहिँ त्यो कुरा चाहिँ ढाँट्न भएन, किनभने एक्सपोजर भएपछि गर्भमा रहेको बच्चालाई चाहिँ हानि हुनसक्छ होइन।
अभियसली।
त्यो भएको हुनाले सावधानमा अपनाउनु पर्ने कुरा चाहिँ त्यही मात्रै नै हो। अनि अर्को चाहिँ अब कति मान्छेहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ मलाई पेट दुखिरहेको थियो अनि त्यसपछि अल्ट्रासाउन्ड गऱ्यो, खासै त्यसमा केही पनि देखिएन। अनि डाक्टर साहबलाई भन्नुहुन्छ, डाक्टर साहब यसमा त केही देखिएन, मलाई सिटी स्क्यान गराइदिनुहोस् अथवा मलाई चाहिँ यो फलानु इन्भेस्टिगेसन गराइदिनुहोस्, रिक्वेस्ट गर्नुहुन्छ। त्यस्तो पनि हुनुहुन्छ कोही कोही होइन। तर त्यो चाहिँ के भने आवश्यक नपरिकन, आवश्यक पऱ्यो भने डाक्टरले चाहिँ उहाँले आफै रिकमेन्ड गरिदिनुहुन्छ। त्यस कारण त्यस्तो रिक्वेस्टहरू चाहिँ नगर्न म चाहिँ आग्रह गर्छु, किनभने यदि आवश्यक पऱ्यो भने त डाक्टर साहबले चाहिँ उहाँले नचाहे पनि कन्भिन्स गरेर चाहिँ उहाँलाई कन्भिन्स गरेर होइन यो गर्नै पर्छ, तपाईँको ज्यान जोखिममा हुनसक्छ, हामीले रोग पत्ता लगाउन सकेका छैनौँ, भित्र के भइरहेको छ हामीलाई थाहा छैन, त्यस कारण गर्नुपर्छ भनेर कन्भिन्स गर्नुहुन्छ कतिलाई होइन। तर आफैले चाहिँ त्यहाँ जहाँनिर आवश्यक छैन त्यहाँ चाहिँ रिक्वेस्ट गरेर गर्न चाहिँ त्यो राम्रो होइन।
पक्कै होइन, धेरैजना आफै डाक्टर बनिदिनुहुन्छ र
हजुर, डाक्टर भनेको भन्दा पनि उहाँहरूको चाहना चाहिँ होला मेरो त भित्र दुखिरहेछ, यतिले पनि देखिएन, त्यो चाहिँ पत्ता लाग्यो भए चाहिँ पत्ता लागोस् भन्ने होला। तर के भने डाक्टरले जहिले पनि उहाँ त्यो चाहिँ रिस्क छ कि छैन त्यो सबै कुरा चाहिँ जजमेन्टको आधारमा त्यो चाहिँ होइन हेरेर अनि उहाँले यो चाहिँ फलानु जाँच गर्नुहोस् भन्ने कुरा चाहिँ हो। हजुर,
डाक्टर साहब, अघि पनि हजुरले उदाहरण दिइहाल्नु भएको थियो एउटा कि बालबालिकामा नर्मली खेलकुद गर्दा लडेर हड्डी भाँच्ने अथवा युवाहरूमा पनि अब बाइक एक्सिडेन्टदेखि लिएर स्पोर्ट्सहरू भयो, धेरै कुराले गर्दा हड्डी भाँच्ने चाहिँ हुन्छ।
स्पोर्ट्सहरू भयो।
अब हड्डी भाँच्दाखेरि चाहिँ कतिपय चाहिँ उहाँहरूलाई बारम्बार अथवा धेरै पटक एमआरआई अथवा सिटी स्क्यान अथवा एक्सरे गरिराख्नुपर्छ।
हजुर,
यो बारम्बार गऱ्यो भने चाहिँ त्यो इन्टेन्सिटी जुन रेडियोलोजीको छ, जुन त्यो मसिन्सको छ, त्यसले बिगाड गर्न सक्छ कि?
होइन पक्कै अघि पनि हामीले कुरा गऱ्यौँ, कुनै पनि एमाउन्ट अफ रेडिएसन चाहिँ जस्तै एक्सरे अथवा सिटी स्क्यानमा जुन चाहिँ रेडिएसन हुन्छ त्यो चाहिँ फाइदाजनक चाहिँ होइन, त्यो हानिकारक छ भन्ने चाहिँ पहिलो कुरो चाहिँ त्यो बुझ्नु पर्यो। तर यदि आवश्यक पर्यो भने चाहिँ गर्नै पर्ने हुनसक्छ होइन। अब हाड भाँचिएको छ, कस्तो छ त्यो हाडको स्थिति, कति बाङ्गिएको छ, कतिवटा टुक्राहरू छ होइन, त्यो चाहिँ जोड्नेभित्र पुगेको छ कि छैन, यो सबै हेर्नको लागि त एक्सरे नगरिकन चाहिँ उपाय छैन। अनि अर्को कुरो चाहिँ अब एक्सरे के अरे हड्डी भाँचिएको रहेछ अनि प्लास्टर लगायो अथवा कुनै एउटा चाहिँ फिक्स गर्ने इन्स्ट्रुमेन्टहरू लगायो, अब त्यो जोडियो कि जोडिएन हेर्नको लागि त फेरि एक्सरे नै गर्नुपर्ने हुनसक्छ होइन। त्यसकारण त्यो आवश्यक अनुसार चाहिँ रिपिट गर्नुपर्ने चाहिँ बाध्यता छ होइन। त्यो भएको हुनाले तर अर्कोतिर के पनि छ भने जति धेरै एक्सपोजर भयो त्यति चाहिँ त्यो क्युमुलेटिभ होइन इफेक्ट चाहिँ त्यसको चाहिँ जोडिँदै जान्छ, त्यसको रिस्क चाहिँ जोडिँदै जान्छ। त्यसकारण आवश्यक परेको अवस्थामा चाहिँ त्यो चाहिँ रिपिट गर्न चाहिँ एकदमै बुद्धिमानी नै हो, गर्नै पर्ने हुनसक्छ। तर यदि आवश्यक छैन भने चाहिँ गर्न चाहिँ राम्रो कुरा होइन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।